लामो समयदेखि विवादित टिआरसी विधेयक पारितसँगै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने बाटो खुलेको छ। सशस्त्र विद्रोह त्यागेर माओवादी प्रतिस्पर्धात्मक राजनीतिमा आएपछि सुरु भएको शान्ति प्रक्रिया 18 वर्षपछि निष्कर्ष उन्मुख भएको हो। दलहरूले सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन बनेसँगै अब शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने दावी पनि गर्दै आएका छन्। यो विधेयक पारित भएर कानुन बनी सङ्क्रमणकालीन न्यायका विवादित विषय सहज रूपमा अगाडि बढ्ने केहीको अपेक्षा पनि छ। तर केहीले भने यो विधेयक न्यायिक पूर्ण भएन भनेर असन्तुष्टि पोखिरहेका छन्।
2063 मङ्सिर 5मा 7 मुख्य र 21 सहायक शिविरमा माओवादी लडाकु राखेर सुरु भएको शान्ति प्रक्रिया बुधबार विधेयक पारित भएपछि अर्को फड्को मारेको छ। युद्ध त्यागेर माओवादी प्रतिस्पर्धात्मक राजनीतिमा आएपछि सुरु भएको शान्ति प्रक्रिया 18 वर्षपछि निष्कर्ष उन्मुख बनेको हो। के टुङ्गोमा पुग्ला त शान्ति प्रक्रिया सम्बन्धी विषय? के छ त आम दर्शकको जिज्ञासा?
जनताको चाहिँ अपाङ्ग घाइतेहरूको पुग्ने कि नपुग्ने भन्ने कुरा अलिक शङ्का नै छ। अब किनभने नेपालमा सरकारहरू फेरबदल भइरहेको छ, हजुरहरूलाई थाहै नै छ। तर मलाई त खै यो 6 महिना टेक्न पनि सरकार नै गाह्रो छ। फेरि अहिले चाहिँ अब दलहरू मिलेर चाहिँ यो हुनुपर्ने त यो 8-10 वर्ष अगाडिको कुरा हो नि त। कोही मरे कोही चाहिँ हिउँदैछन् होइन, हामी त रुकुम रोडतिरको पीडित मान्छे हो नि त। भनेपछि त अब अलि शङ्कैकै कुरा जस्तो छ। अब यो त पास गरे दलहरू मिलेर चाहिँ राम्रो, यो र एकदम राम्रो छ। अब दण्ड पीडितको मान्छेहरू कहाँ यो चाहिँ सत्य निरूपण आयोगले चाहिँ तथ्य सत्य चाहिँ उरेर केही कुरा चाहिँ यिनीहरूलाई सहज गरिदिनु पर्यो भन्ने कुरा हो।
यो त अदालतले कति सजाय दिने कति नदिने भने अदालतको र न्यायाधीशको तजबिजको कुरा हो। त कति प्रमाण उसले भेट्छ, कति साँची बग्छ र घटना कस्तो किसिमको हो, घटनाको सत्य तथ्य बुझिसकेपछि मात्रै यसले कति घटाए सजाय घटी गर्ने, कति सजाय बढी गर्ने, पहिला पीडक पत्ता लगाउने, पीडकले सत्य बोल्ने बयान, पीडकले सत्य तथ्य उसले बयान गर्छ गर्दैन, उसले स्वीकारित गर्छ गर्दैन, त्यो कुरो त अदालतको कुरो हो नि त। यो अदालतको कुरो ल्याएर यहाँ चाहिँ 75% आफै चाहिँ यहाँ गरेको हुनाले यो पीडितलाई पनि अल्लमल्ल बाहिर देख्ने अरू निकायहरूलाई पनि अलमल पारेको अवस्था गराइयो। र
अनि विधेयक पास हुनु नराम्रो कुरा त होइन, त विधेयक पास भयो ठिकै पनि भयो भन्नु पर्ला होइन, हामीले राम्रो समयसँग बसेको। तर विधेयक पास हुँदाखेरि त्यो भित्र भएका कुराहरू भनेको चाहिँ कसको लागि हो भन्ने कुरा हो क्या। म पीडित हो नि त, पीडित त मैले त न्याय मैले पाउने हो नि त। यहाँ त पीडितको सट्टा त पीडकहरूलाई चाहिँ न्याय दिने अनि पीडितहरूलाई चाहिँ अन्यायमा पार्ने खालको यो विधेयक ल्याएको छ। त्यो विधेयकप्रति त हाम्रो असन्तुष्टि छ, त्यसमा चाहिँ हाम्रो हामी खुसी छैनौँ।
दर्शकवृन्द, जुन हिजो दलहरूले संसदमा प्रतिनिधि सभाबाट टिआरसी विधेयक पारित भएसँगै विभिन्न टिक्का टिप्पणी र असन्तुष्टिहरू पनि आएका छन्। दलहरूले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक कानुन बसेसँगै अब शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने दाबी पनि गरेका छन्। प्रक्रिया अन्तर्गत अझै धेरै काम गर्न बाँकी नै छ। भर्खर दलहरू ऐन संशोधन गर्न तयार भएका हुन्। आयोगका पदाधिकारी नियुक्ति, उजुरीमाथि छानबिन, अदालत गठन र मुद्दा चलाउने काम पनि बाँकी नै छन्। यी अझै पेचिलो र चुनौतीपूर्ण छन्। अब भने राजनीतिक दलहरूका लागि अम्ल परीक्षणको समय पनि सुरु भएको छ। जुन द्वन्द्व पीडितहरूले यो पीडादायी खालको, पीडा न्यायिक खालको पारित भएन भनेर पनि असन्तुष्टिहरू पोखिरहेका छन्। यस विषयमा दलहरूले अझ द्वन्द्व पीडितहरूले न्याय पाउने खालको र द्वन्द्व पीडितहरूलाई न्याय हुने खालको विषयमा विधेयक पारित गरिनुपर्छ र टुङ्गोमा पुर्याउनुपर्छ।